छलफल गर्नुपर्छ। छलफल त्यसो गर्न मिल्दैन। तपाईँ प्रतिबद्ध हुनुहुन्छ, तपाईँले प्रतिबद्ध हामीले पाउँदैन। अनि पार्टीमा एउटा छैन भने मान्छेले त्यसो गर्नु हुन्छ। त्यो भनेपछि हामीले कहाँबाट आउँछ? साथीहरूले त्यसो बारेमा छलफल मन्त्री गर्नुपर्छ। हामी त्यसको बारेमा छलफल चाहिँ गर्नुपर्छ। छलफल गरी पनि हुन्छ हुँदैन भन्ने कुरालाई तपाईँले गर्नुपर्छ।
धन्यवाद।
दमौलीको भेटघाट कार्यक्रममा साथीहरूसँग मैले छलफल गरेको चाहिँ थिएँ, जसमा साथीहरूले पनि भनेका थिए। म हिजो चाहिँ दमौलीकै चियापान कार्यक्रममा गएको थिएँ। साथीहरूले पनि छलफल चाहिँ नचलाएको होइन र छलफल चाहिँ सँगै राम्रै ढङ्गले पनि बिताएको थिएँ। जसमा
तँलाई जान्न मुला होइन त नाति, तिमीले त यो बुढो मान्छेको यो बुढेसकालमा सिध्याउने भए होइन ड्याम्ना। तँलाई त म त चाहिँ बुढो मान्छे हिँड्नै सक्दैन, खतमै भयो त, बर्बादै भयो होइन। होइन त बतासे, साह्रै तिमीले त मलाई सतायौ। तिमीले सताउँदा सताउँदा म त थकितै भएँ होइन। साथीहरूले पनि भनेको थिए त्यसमा छलफल पनि नचलाउने भन्ने पनि हो, अनि त्यो चलाएपछि हुन्छ होइन त, होइन त कान्छे।
अब नेपालका भूतपूर्व
देशवासीहरू, यो मुलुकको बृहत्तर हितका निमित्त तपाईहरूले यो राष्ट्रलाई अनवरत रूपमा सेवा गर्नुभयो। मुलुकको इतिहासको खातिर हाम्रा जिजु बाजेले हाम्रो नेपाललाई एकीकरण गर्नमा ठुलै योगदान रहेको छ। हाम्रा जिजु बुवा श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहले प्रजा मोटा भया देश बलिया हुन्याछ, जग्गा बाँझो राखे हामी भोकले मर्छौँ भन्ने उखान, न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने चरितार्थ उक्ति निकालेकै हुन्। र हाम्रा माझमा थुप्रै वैमनस्यता हुन सक्छन्, त्यसलाई स्वच्छन्दता राखको नासो जनता सामु म सुम्पिएको छु। हामी सबैको कल्याण पशुपतिनाथले गरून्। जय पशुपतिनाथ, जय नेपाल। धन्यवाद। जय होस्।